यो ठाउँलाई चाहिँ प्रमोट गर्ने अब विचार आयो।
दिदी कसरी प्रमोट गर्ने भन्नु न, कसरी कसरी?
हामीले कति दुःख गरेको छौँ, हामीलाई मात्रै थाहा छ।
खै के दुःख देख्यो हामीले देखेनौँ नि त।
गाडीमा पानी ल्याउँछ त्यतिखेर मैले भनेको 4 महिनाको नानीलाई सुताएर जर्किन त्यहाँभित्र भएको जर्किनमा चाहिँ पानी बोकेर ल्याउँथेँ। 19 मिनट लाग्थ्यो पानी लिएर आउनु चाहिँ। अब त्यही हिसाबले हामीले चाहिँ पुरा स्ट्रगलै गऱ्यौँ भनौँ होइन। अब अहिले चाहिँ हामीलाई चाहिँ पालिकाहरूबाट चाहिँ अब बत्ती मात्रै हो सुविधा भनेको चाहिँ।
दिदी अनि इन्डियाको बोर्डर आएको रहेछ नि त यहाँ। इन्डिया होइन?
बोर्डर त यता होइन, बोर्डरै हो यो वुमेन्स नै हो।
कता इन्डिया कता नि
अब ऊ पर हेर्नुहुन्छ भने तपाईँले त्यहाँनिर पिलरै देख्नु, जङ्गी पिलरै छ हाम्रो। अन्त हामी चाहिँ अहिले नेपालपट्टि छौँ होइन। तपाईँ पनि अब कोही कोही बेला
यहाँ पर्यटकहरू कहाँ कहाँबाट आउनुहुन्छ?
दिदी? नेपाली हुनको गर्व छ कि छैन?
अब हामी त नेपाली हो, गर्वै हुनु पऱ्यो नि त अन्त।
पर्यटकहरू कहाँ कहाँबाट आउनुहुन्छ?
पर्यटनहरू भनेको विशेष गरी इन्डियनहरू मात्रै आउँछ।
सबै इन्डियन पर्यटक, 95 इन्डियन पर्यटक
यहाँनिर भनेको चाहिँ 100% भनेको चाहिँ कलकत्ताबाट इन्डियन आउनुहुन्छ नेपालको तर्फबाट।
कलकत्ता। सही एकदम। दिदी नेपाली आउनलाई तपाईँहरूले के गर्नुहुन्छ नेपाली आउँदा?
हामी त अब यहाँनिर त नेपालीहरूलाई पनि त वेलकमै गरिरहेको छौँ अहिलेसम्म। तर अब हाम्रो नेपालबाट चाहिँ त्यति साह्रो टुरिस्ट चाहिँ प्रमोट भएको छैन होइन। अब कोही कोही आएर चाहिँ के अरे
No no यो
एउटा भाइले गर्नुहुन्छ, बिर्तामोडको आकाश भाइले गर्नुहुन्छ नेपाली टुरिस्ट।
जस्तो
बाटोघाटो त छँदै अब छैनै भनौँ न, जिरै छ बाटो त होइन।
होइन
तर अब जति पनि गाडीहरू आउँछ यता इन्डियाको तर्फबाट आउँछ, सिङ्गलिलाको तर्फबाट आउँछ। तर नेपाली
दाइ होइन?
एउटा चाहिँ अब तपाईँले भन्छ भने हाम्रो चाहिँ हिमालयन उयो चाहिँ तपाईँले 80 डिग्री भन्छ कि के भन्छ त्यही पाउनुहुन्छ होइन, सनसेट सनराइज त्यो। तर यहाँनिर चाहिँ नेपाली टुरिस्टहरूलाई चाहिँ अलिकति ज्यादा चाहिँ जाडो हुन्छ। अब नेपाली टुरिस्ट र इन्डियन टुरिस्टमा चाहिँ यति फरक छ, नेपाली टुरिस्टहरू चाहिँ इन्जोय गर्नु आउँछ उनीहरूलाई जाडोको सिजनमा पनि आउँछ, पहेँलो पहेँलो होइन, उनीहरूलाई इच्छा हुन्छ। तर त्यो होइन आउनुहुन्छ, तर उनीहरूलाई चाहिँ इन्जोय गर्ने चाहिँ ज्यादा इच्छा हुन्छ। तर यो ठाउँमा चाहिँ धेरै जाडो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यति धेरै यहाँको जति पनि उनीहरूले सोचेर आएको हुन्छ नि त्यो चाहिँ पाउँदैन उनीहरूले।
के हुन्छ, के नाम हो तपाईँको?
यति चाहिँ फरक छ।
प्रीति शेर्पा, पिङ्की शेर्पा। के सञ्चालन गर्नुभएको छ?
मैले चाहिँ अहिले होमस्टे
के नाम?
View point, Al view point भन्ने।
नमस्कार, म चाहिँ इटलीबाट हो, सन्दकपुर। यहाँ धेरै नाम सुनेको थियो, ठाउँहरू एकदमै राम्रो छ भनेर। वास्तवमा यो राम्रो रहेछ, चेकपोस्ट मात्रै हिँड्दो रहेछ, राम्रो रहेछ। तर बाटोको अलिक असुविधा रहेछ, बाटो अलि सुविधा भएदेखि थाहा।
के के पाउनुभयो त यता?
यहाँ त हिउँ हिउँ पाइयो नि, अरू के पाउनु। अब यहाँ बस्नको लागि पनि राम्रो रहेछ, होमस्टेहरू रहेछ, होटलहरू पनि रहेछ। महँगो बस्नलाई होटल छ, सस्तो बस्नलाई होमस्टे रहेछ, राम्रो रहेछ, सबै कुराहरू रहेछ। हिमालय दर्शनहरू गर्नु पाइयो, राम्रो छ।
अझै यसलाई चाहिँ विकास गर्नलाई के के गर्नुपर्छ त?
बाटो राम्रो हुनु।
बाटोहरू होला नि त, बाटोसँगै होमस्टेलाई अलिक व्यवस्थित गर्नु पर्यो होला, के छ?
अर्चिष्मान हूँ मैं, हम कलकत्ता से आए हैं और ये तो हम मानेभंजन से होके गाड़ी लेके एकदम ऊपर तक आए, संदकफू तक एकदम। आप गाड़ी से भी आ सकते हो, ट्रैकिंग करके भी आ सकते हो। आपको दिख रहा है इधर स्नोफॉल हो रहा है सर्दी में, जगह बहुत सही है एकदम, बहुत मज़ा आ जाएगा और बहुत बढ़िया है।
जैसे आप आए हैं ना, ये पर्यटक जगह है, आप घूमने आए हैं, दिक्कत क्या है, अब सुधारना क्या पड़ेगा इसमें?
दिक्कत तो ठीक है, रास्ता थोड़ा इधर ऊपर नीचे है। अभी तो देखा मैं नीचे काम चल रहा था, वो शायद ठीक हो जाएगा थोड़ी देर में। दिक्कत उतना हुआ नहीं, मतलब जो लोग रेगुलर ट्रैक करते हैं उन लोगों के लिए अच्छा है, लेकिन फैमिली के लिए थोड़ा दिक्कत है, फैमिली लोग नहीं आ सकते थोड़ा, लेकिन अगर आते हैं तो मस्त जगह है, बढ़िया जगह है।
जी, अब सुधारना क्या बाकी है? अब निकाय का नेपाल गवर्नमेंट से क्या सुधारना है, क्या क्या बनाना है इसके लिए, सहज होने के लिए?
हाँ, सुधारने के लिए आते वक्त ट्रैकिंग में थोड़ा बहुत इधर उधर पानी का व्यवस्था होना चाहिए, ताकि मतलब लॉन्ग डिस्टेंस लोग थक जाते हैं, थोड़ा चाय पानी मिल सकता है तो अच्छा है। और रास्ता तो और थोड़ा अच्छा हो सकता था, बाकी ठीक है।
चाहिँ
नमस्ते, म नरबहादुर खपाङ्गी, फालुट 5 पाँचथर।
जस्तो यो होमस्टे सञ्चालन गर्नुभएको छ, यो क्षेत्रमा कतिवटा तपाईँ होमस्टेहरू सञ्चालन भएको छ होइन? जस्तो यो होमस्टे सञ्चालन गर्नलाई यो एउटा पर्यटकीय क्षेत्र छ होइन, सदाबहार चिसो हुने ठाउँ, यसमा चाहिँ तपाईँको अझ पर्यटकहरू आउनलाई कसले के के गर्दाखेरि राम्रो हुन्छ? यो किन यो पर्यटकीय क्षेत्रहरू चाहिँ अलिकति बढी भएको छैन?
यो इलाम चाहिँ पहिलेदेखि नै चलिआएको ठाउँ हो। अलिकति इलामतिर चाहिँ निजी जग्गाहरू पनि छ र पहिलेदेखि नै ब्रिटिसको पालामै बनिसकेको हुनाले यो चाहिँ अलरेडी बनेको ठाउँहरू छ र त्यो र टोटल सीमावर्तीको क्षेत्रमा मात्रै अहिले टुरिज्म चलिरहेको छ। इलामको पनि हेर्ने हो भने इलाम बजार भएर अलिक कम मात्रामा मात्रै छिर्छ, तर धेरैजसो चाहिँ वेस्ट बङ्गाल भएर आउने हुनाले यो सीमा क्षेत्रमा इलाममा चाहिँ चल्दैछ। तर अब पाँचथरको हकमा हो भनेदेखि चाहिँ अलिकति पछि नै परिराखेको छ। त्यसको मूल कारण भनेको चाहिँ यो पाँचथरको फालिडुङ क्षेत्रमा एउटा पनि निजी जग्गा पर्दैन। यो टोटल वन क्षेत्र हो, सरकारी जग्गा भए हुनाले अथवा ओइलिनी जग्गा भए हुनाले यहाँ चाहिँ अलिकति कानुनी प्रावधान चाहिँ छैन। किन त भन्दाखेरि मैले यो सुरु गरेको पनि यो लिजमा लिएर वनबाट कबडीती वन भन्ने हुन्छ, कबडीती वनको हकमा लिएर हामीले चाहिँ निम्न वर्गको आय आर्जन पनि गर्ने, के अरे कम यहाँको संरक्षण पनि गर्ने, बिग्रिसकेको हैसियत बिग्रेको जङ्गलको पनि संरक्षण गर्ने र त्यसलाई अनि आफ्नो पशु व्यवसाय र टुरिज्म चलाउने भनेर हामी चाहिँ त्यसरी दर्ता गरेर लिएको हो। हाम्रो 7जना समूह छ, एक दुईजनाले चाहिँ सुरु गरेका छौँ, भर्खर भर्खर हो। अब अर्को भनेको चाहिँ अब होमस्टे दर्ता हुने गरी त्यो चाहिँ एउटा कानुनी प्रावधान बन्नु पर्यो। गाउँपालिकाले पनि पहल गर्नु चाहिँ गर्दै हुनुहुन्छ, तर अब यो कस्तो बन्छ अहिले पनि तत्काल चाहिँ भन्न सकिने अवस्था छैन। त्यही भएर पनि होला अलिकति टुरिज्मको अलिकति कम विकास भएको, अलिक विकास हुन सकिरहेको छैन। अनि अर्को भनेको चाहिँ यो ऊ नै छैन, मतलब यो क्षेत्रमा चाहिँ अलिकति भौगोलिक विकटता पनि हो। इन्डियाको बाटो पर्यटकीय रुट छ, नेपालको रुट छँदै छैन। भर्खर सन्तपुर गाउँपालिकाले यहाँ इलामको सिमानामा चाहिँ भर्खर खोलेर यहाँसम्म कम कम आउँदै हुनुहुन्छ। नेपालको काठमाडौँ, धरान, इटारीबाट पनि थोरै थोरै चाहिँ अहिले आजभोलि फाटाफुट्टा आएको देखिन्छ। अब त्यही भएर प्रचार प्रसार पनि कम हो कि जस्तो लाग्छ। यहाँको सबैभन्दा राम्रो क्षमता के हो भने बाटो र बत्ती राष्ट्रिय गौरव योजनाको हो। यस्तो कुराहरूलाई चाहिँ अगाडि बढाएर अनि टुरिस्ट त यस्तो गोठमा त हेर्नुहोस् चित्राको गोठ छ, यस्तो गोठमा त बस्दैन, धुवाँ रहित हुनु पर्यो, त्यसको जानकारी हुनु पर्यो र केही बस्ने ठाउँ बनिसकेपछि गोठहरूलाई अलिकति सुधार गरेर अलिकति बस्ने ठाउँ बनाइसकेपछि अनि गाउँपालिकाले चाहिँ र सरकारले पनि यसमा ध्यान दिनु पर्यो कि ठाउँ चाहिँ दक्षिण एसियाकै सबभन्दा राम्रो जग्गा मलाई लाग्छ। एकैसाथ झ्याप्प फोटो आउने तस्बिर आउने ठाउँ त यही हो भनेर भारतको टुरिस्टहरू यहाँसम्म आएको छ। तर हाम्रो चाहिँ यस्तो खालको प्रचार प्रसार छैन, एउटा पनि फोटो बा गएन कि जस्तो पनि लाग्छ। अब हामी त यहाँ काम गरिरहन्छौँ, थाहा छैन। मलाई लाग्छ यहाँको नेपाल सरकार र गाउँपालिकाले टुरिज्म विकासको लागि यो क्षेत्रमा यत्रो प्रचुर सम्भावना भएको ठाउँ हो, एकैसाथ हिमालय देख्ने ठाउँहरू अनि सनसेट घाम अस्ताउने र उदाउने ठाउँहरू देख्ने ठाउँलाई चाहिँ यहीँबाट आम्दानी लिनको लागि राजस्व बनाउनको लागि चाहिँ सरकारले नै पहल गर्नु पर्यो कि यहाँ टुरिज्म विकासको लागि कसरी गर्न सकिन्छ भनेर निर्णय गर्न सक्नुपर्छ। त्यो भयो भने यथाशीघ्र छिटो विकास हुन्छ, नत्र भने यो सधैँभरि यस्तै हो। यहाँ हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ यो बायाँपट्टि यो बिजुली बत्तीको लागि पनि मैले यहीचोटि मात्रै पहल गरेर आफै एकजना बिजुली प्रति यादव भनेर हुनुहुन्थ्यो, उहाँसँग भेटघाट गरेर हाम्रो लागि यो टुरिज्म क्षेत्र चाहिँ हो, मान्छे आउँछ तर बत्तीको एकदमै असुविधा छ भनेर नमस्ते गर्दाखेरि बत्ती दिनुभएको छ, यो बत्तीसम्म आयो। अब यसैलाई नै अलिकति ध्यान दिएर यसरी ल्याउन सकिन्छ भनेर पहल गर्ने भने यो फालुट भन्ने ठाउँसम्म यो बत्ती पुग्न सकिन्छ।
जस्तो यहाँ पालिकाले पनि सञ्चालन गरेछ होमस्टे,
पालिकाले एउटा गरेको छ अहिले
एउटा गरेछ।
फालुटको चाराते भन्ने ठाउँमा 4 नम्बरमा पर्छ।
जस्तै
यसरी आउने सबै साँच्ची नै नेपालबाट आउने भने बस्ने ठाउँ चाहिँ छैन, बढाउनु पर्ने अवस्था छ।
तर
पर्यटकीय विकासको लागि त सबैभन्दा पहिला भनेको पूर्वाधारकै यो सबै जति रोड छ यो इन्डियन रोड हो, इन्डियाले बनाएको रोड हो। नेपालतिर सानो कोरिडोरसम्म बनाउन सक्यो भने, बाटो छिर्ने बाटो छ भने एउटा अति राम्रो हुने थियो।
यहाँ कुन कुन सनसेट हेर्न सकिन्छ? यहाँ हिमालहरू कुन कुन हिमाल
हिमाल जतिवटा देखिन्छ छ, जस्तै पाण्डिम, कञ्चनजङ्घा, गुम्बो खोलालाई सिलिपिङ बुद्ध भनेर भन्छ होइन, त्यसरी त्यहाँ चढ्दा गर्दा आएको हुन्छ। अनि सगरमाथा, मकालु, काला पत्थर, त्यसलाई लोप्चे भनेर भन्छ, अनि चुमालुङ, सायद यहाँबाट सबै 6-7वटा हिमाल चाहिँ एकैचोटि देख्न सकिन्छ।
जस्तो लालीगुराँस के के हेर्न पाइन्छ?
हामी फेरि यो भन्दा चाहिँ म 3 किसिमले भनिरहेको छु। अहिले तपाईँले मैले अहिले घुमिदेखाउँछु, यो चाहिँ हिउँको सिजन हो। अहिले हिमालै नदेखे भने हिउँ त देख्यो नि कमसेकम। स्नोफल्सको लागि भनेर हिउँको सिजन हो भनेर भन्छु। हामी टुरिस्टले पनि अहिले यहाँ अगाडि जुन यो बङ्गालीहरू आइरहेको छ उनीहरूलाई हिउँको सिजन हो भनेर भन्छु। अस्ति असोज, कार्तिक, मङ्सिर र पुस 15को 3 महिनालाई चाहिँ फेरि त्यो चाहिँ हिमालको सिजन भनेर भन्छु। यो हेर्नुहोस् है, यो बिहानदेखि बेलुकासम्म हिमाल देख्छ, राति पनि देख्छ। त्यसले गर्दाखेरि हामी यो हिमाल देख्ने यो पिक सिजन एकदम मुख्य सिजन हो भनेर भन्छु। मैले भनिरहने काम सधैँ भनिरहने। अर्को भनेको चैत्र वैशाख लाग्दै हजुरले मलाई भनिहाल्नुभयो, चैत्र वैशाखमा चाहिँ आउने टुरिस्टहरूलाई चाहिँ यो चाहिँ लाली गुराँसको सिजन हो भनेर भन्छु। जति बेला हुन्छ फुल फुल्ने बेला चाहिँ त्यो टाइममा हुनाले केही नदेखे पनि फुल त कमसेकम देखिन्छ। र यहाँ चाहिँ 12-13 प्रकारको चाहिँ फुल फुलेको देखिन्छ लाली गुराँसहरू। त्यही भएर त्यो फुलकै सिजन भनेर भन्छु। असार साउनमा आउनेले चाहिँ फेरि दुधै दुध हुन्छ। एकैचोटि बगाउने चाहिँ एकजना मान्छे बगाउने बेर दुधको भेलले बगाउने बेर लाउँदैन, त्यो चाहिँ दुधको सिजन भनेर भन्छु।
चौरी गाईको
चौरी गाईको हजुर। हाइट
होइन?
सन्तपुर गाउँपालिकाको 2 नम्बर वडा हो यो। सन्तपुर बजारै चाहिँ 4 नम्बर र यो लेखेको आधार जुन आधार छ त्योदेखि हाइट 4 नम्बर हो। र यहाँको हाइट चाहिँ 2600 मिटर छ। वेस्ट बङ्गालको लागि लामो सबभन्दा
ए, वेस्ट बङ्गालको यो कुन क्षेत्र?
वेस्ट बङ्गाल
हजुर, बिजनबारी ब्लक।
बिजनबारी ब्लक, नेपालको चाहिँ सन्तपुर गाउँपालिका। हजुर।
नमस्कार, म रामनाथ भण्डारी। इटहरीबाट हामी यो सन्दकपुर घुम्नको लागि आएछौँ। यो सन्दकपुरको विशेषता भनेको यहाँ चाहिँ माई खोलाको मुहान चाहिँ यहाँबाट उत्पत्ति भएर हाम्रो इलाम हुँदै झापा जाने माई खोला चाहिँ यहाँबाट उत्पत्ति हुँदो रहेछ। र अर्को विशेषता भनेको यो यहाँ सानो एउटा पोखरी जस्तो छ, पानी उम्रिरहेको छ माई खोलाको मुहानमा। यहाँ चाहिँ आइस हिउँ हुँदैन अरे, यहाँनिर पानी जम्दैन अरे। तलतिर हामीले हेऱ्यौँ पानीहरू जमिरहेछ, तर यहाँ चाहिँ जमेको छैन। अनि बाटोघाटोको सुविधा हुने हो भने यहाँ चाहिँ धेरै आन्तरिक पर्यटकहरू धेरै बढ्ने सम्भावना छ।
हजुर,
यो मेन भनेको अहिले बाटोघाटोको सुविधा हुने बित्तिकै हामीलाई चाहिँ एकदम धेरै पर्यटक बढ्ने सम्भावना छ। यहाँ यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ, बाटोभरि हिउँ परेको छ, बाटो मात्रै असुविधा छ यहाँ, अरू सबै ठिकै छ। होटलको पनि व्यवस्था रहेछ, राम्रै रहेछ होटलहरू पनि यहाँ।
बाटो बनाऊ भने चाहिँ।
हाम्रा नेताहरूको ध्यान चाहिँ यतातिर गएदेखि साह्रै राम्रो हुन्थ्यो। नेताहरूको ध्यान चाहिँ अलि नगएर चाहिँ अविकसित भएको जस्तो लागिरहेछ। बाटोघाटो हुने बित्तिकै यो धेरै विकसित छ यहाँ।